नमस्कार। आज 2083 साल ज्येष्ठ महिनाको 21 गते बिहिबारको दिनको नेप्से अपडेट लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। फाइनल्ली हामी बुलिस हुँदै गर्दाखेरि आजको क्यान्डलस्टिक प्याटर्नले हाम्रो बुलिस यात्रालाई पज गरिदिएको छ र क्यान्डलस्टिक प्याटर्नले सेल सिग्नल जेनेरेट गरिरहेको छ साथीहरू है। अब टेक्निकलको मूल्य मान्यता अनुसार, क्यान्डलस्टिक प्याटर्नले भनेअनुसार, इन्डिकेटरले भनेअनुसार हामीले चाहिँ एनालाइसिस गर्ने हो। त्यस कारणले गर्दाखेरि अब क्यान्डलस्टिक प्याटर्नबाट अथवा प्राइस एक्सनबाट सेल सिग्नल जेनेरेट भइसकेपछि अब भोलिका दिनमा हामीले के गर्ने त? प्रोफिट बुक गर्ने अथवा स्टप लस गर्ने अथवा यसको स्ट्रङ सपोर्ट एरिया कहाँ छ र स्ट्रङ रेजिस्टेन्स चाहिँ कुन हो, कुन लेभलभन्दा माथि गएपछि बुल आउने हो र कुन लेभलभन्दा तल गएपछि बियर सुरु हुने हो, नेप्सेमा क्र्यास हुने हो भन्ने कुराको चाहिँ विस्तृत रूपमा म तपाईहरुलाई भन्न गइरहेको छु। तपाईहरुले स्टप लस गर्न ठिक छ कि प्रोफिट बुक गर्न ठिक छ कि अथवा चाहिँ बुलको एक्सपेक्ट गर्न ठिक छ कि अथवा चाहिँ अब नेप्से क्र्यास नै हुने हो भन्ने कुराको चाहिँ क्लियर कट तपाईलाई चाहिँ म आजको भिडियोबाट भिजन दिनेछु है त। ल अब हामी सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 0.48% अर्थात् 13.46 अङ्कले घटेर 2766.78 अङ्कमा बन्द भएको छ। नेप्सेले हिजोदेखि आफ्नो एउटा ट्रेन्ड चेन्ज गरेको छ। 11:30देखि 12:30 बजीसम्म बजार बढ्ने, त्यसपछि 12:30देखि एकदम कन्टिन्यू फल आउने खालको एउटा ट्रेन्ड गराएको छ। त्यस कारणले तपाईँहरूले बेच्नको लागि 11:30देखि 12:30सम्मको बिचमा हेर्नुहोस् भन्ने, किन्नको लागि अनि करिब करिब 2:45तिर चाहिँ हेर्न सक्नुहुन्छ। अबको केही समयमा यसरी नै चल्ने देखिन्छ नेप्से। आज 63वटा कम्पनीको मूल्य बढेको छ भने 198वटा कम्पनीको मूल्य घटेको छ र 8वटामा कुनै पनि परिवर्तन भएन। आज टप गेनरमा केएचपिएल, न्यादी यो डिबेन्चर छ एउटा, अनि अर्को डिबेन्चर छ र 3वटा डिबेन्चरहरू आज टप गेनरमा परेका छन्। भने आज टप लुजरमा एउटा डिबेन्चर परेको छ भिएलबिएस, त्यस्तै गरेर भगवती हाइड्रो पावर, एकेजेसिएल र एचएफआइएन रहेका छन्। आज टप टर्नओभरमा इबिएलको डिबेन्चरमा आएको छ, एकेजेसिएलमा आएको छ, सिएफसिएलमा आएको छ, एनआरआइसी र एसएपिडिबिएलमा आएको छ। त्यस्तै टप भोल्युममा एकेजेसिएल, जिएसवाई, रिडी, सिएफसिएल र इबिएलको डिबेन्चरमा छ भने त्यस्तै टप ट्रान्सलेसनमा पिसिआइएल, एनआरआइसी, एसओएचएल, एकेजेसिएल र एचएफआइएनमा छ। आज टर्नओभर एकदमै कम टर्नओभर आएको छ, 4 अर्ब 70 करोड 33 लाख 26 हजार 944 रुपियाँ 97 पैसाको टर्नओभर आएको छ। आज नेप्से इन्डेक्स सबैमा चाहिँ गिरावट छ। आज म्युचुअल फन्ड मात्रै बढेको छ। यो म्युचुअल फन्ड चाहिँ अरू सबै घटेको बेला म्युचुअल फन्डहरूमा लगानी गर्ने गर्छन् लगानीकर्ताहरूले। आज नन लाइफमा 1.20%को गिरावट छ। त्यस्तै ट्रेडिङ इन्डेक्समा 1.71को गिरावट छ। होटेलमा पनि आज ठुलो गिरावट छ, 1.08को गिरावट छ भने अन्य सेक्टरहरूमा सामान्य खालको गिरावट देखिन्छ। आज विशेष गरी होटल, नन लाइफ र ट्रेडिङ इन्डेक्समा आएको गिरावटको कारणले गर्दाखेरि नेप्सेमा चाहिँ प्रेसर परेको देखिन्छ। ल नेप्सेको हामी अब टेक्निकल एनालाइसिस गरौँ। आज पनि नेप्सेले यो 2788को मूल रेजिस्टेन्स छ, यसलाई तोड्न सकेन। 2788को मूल रेजिस्टेन्सलाई तोड्न सकेन। यसले यो ठाउँबाट ब्रेक गर्न खोजेको यहाँ पनि सकेन। यो ठाउँबाट त ठुलो बियरिस माराबुजी क्यान्डल बनाएको थियो, फेरि त्यो लेभलसम्म पुग्न चाहिँ एकदम टाइम लाग्यो होइन। अनि फेरि अहिले चाहिँ के छ भन्दाखेरि यो लेभलबाट यसले यो ठाउँलाई ब्रेक गर्न सकेको छैन। हिजो ब्रेक गर्न खोजेको थियो, माथि नै बसे तापनि 2 अङ्कको वृद्धि भए तापनि हिजो नै सेलिङ थियो। 4-5 अङ्कको गिरावट चाहिँ हिजो आएको भए राम्रो हुन्थ्यो भन्ने कुरा थियो। अब यो रेजिस्टेन्स लेभल छ, स्ट्रङ रेजिस्टेन्स बनाएर बसेको छ। यहाँ चाहिँ अब डोजी क्यान्डल बन्यो र आज चाहिँ रातो क्यान्डल यसरी बन्यो भनेपछि, यसरी रातो क्यान्डल बन्यो भनेपछि यो चाहिँ क्यान्डलस्टिक प्याटर्नबाट स्पष्ट सेल सिग्नल चाहिँ जेनेरेट गरिदियो। हामीले चाहिँ अपेक्षा के गरेको थियौँ भने बाई सिग्नलको अपेक्षा गरेको थियौँ। 2788 भन्दा माथि बस्दिएको भए बुल राम्रो हुन्छ भनेर भनेको थियौँ। बुलको परीक्षा वास्तवमा यस्तै बेला हुन्छ भनेर भनेको थियौँ भने बुलले चाहिँ परीक्षा आफ्नो पास गर्न सकेन, बुल चाहिँ फेल भएको छ र बियरको चाहिँ जित भएको देखिन्छ। क्यान्डलस्टिक प्याटर्नबाट आज क्लियर कट सेल सिग्नल दिएको छ। नेप्सेले सबैलाई झुक्काइरहेको छ। अब बुल रन सुरु भयो भन्ने हुन्छ, त्यसपछि फेरि नेप्से घटिहाल्छ। सबैले अब नेप्से बढ्दैन जस्तो लाग्छ, फेरि चाहिँ नेप्से चाहिँ बढिहाल्छ। भनेपछि यसको मतलब के हो त भन्दाखेरि सबै उत्साहित हुँदाखेरि नेप्से बढ्दैन, सबै निरुत्साहित हुँदाखेरि नेप्से बढ्छ। भनेपछि यसमा चाहिँ स्मार्ट मनीहरूले प्ले गरिरहेको देखिन्छ। जबसम्म स्मार्ट मनीले बजारलाई चलाउन चाहन्न र अरूहरूले जति कराए पनि जति बोले पनि केही हुनेवाला छैन है। टेक्निकल एनालाइसिसको पाटोबाट मैले भन्ने कुरा के हो भन्दाखेरि ट्रेन्डमा के देखिन्छ त्यो भन्ने हो। जसरी बजार यसरी गिरावट भइसकेपछि एउटा राम्रो र्याली पक्ड्यो, लो माथि गयो, एउटा राम्रो र्याली पक्ड्यो, लो माथि बनाइरहेछ होइन। अब यहाँ पनि रातो क्यान्डल बनेको थियो नि त, यो ठाउँमा पनि रातो क्यान्डल बनेको थियो, यहाँ पनि रातो क्यान्डल बनेको थियो। रातो क्यान्डल बन्दैमा डराइहाल्नु हुँदैन। सेल सिग्नल त आयो, अब तपाईँलाई प्रफिट बुक छ भने भोलि सेल गर्न सक्नुहुन्छ। बजारै छोड्ने गरी सेल गर्ने होइन कि फेरि 2744मा आएपछि बाई गर्ने गरी तपाईँले चाहिँ सेल गर्न सक्नुहुन्छ। र फिबोनाकीले के भन्छ भने 2788 यसले चाहिँ तोडेर गयो भने बुल रन सुरु हुन्छ भन्छ होइन। 2788मा अब तपाईँहरूले यसमा चाहिँ के हो भन्दाखेरि सेल गर्नु नै भनेको छ है। फिबोनाकीले पनि यो क्यान्डलले चाहिँ के भनेको थियो भन्दाखेरि यो हिजोको डोजीले चाहिँ आज चाहिँ सेल गर्न भनेर भनिरहेको थियो। र फिबोनाकीले अर्को के पनि भन्छ भन्दाखेरि यसरी यहाँ सेल सिग्नल जेनेरेट भए पनि, क्यान्डलस्टिक प्याटर्नबाट सेल सिग्नल जेनेरेट भए पनि यो 0.61को लेभल भनेको धेरै स्ट्रङ लेभल हो। यो लेभललाई क्रस गरेपछि मात्रै 2744लाई ब्रेकडाउन दिइसकेपछि मात्रै तपाईँहरू बजारबाट एक्जिट हुनुहोस्। एक दुईवटा रातो क्यान्डल बन्दैमा डराइहाल्नु पर्दैन भनेर फेरि फिबोनाकीले भनेको छ है त। क्यान्डलस्टिक प्याटर्नबाट सेल सिग्नल चाहिँ जेनेरेट भएको छ। यसलाई चाहिँ हामीले टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट हामीले स्वीकार गर्नुपर्छ। हिजोको क्यान्डलमा पनि सेल हो, आजको क्यान्डलमा पनि सेल हो। अब यो प्रफिट बुकको सेल हो कि अथवा चाहिँ के को सेल हो भन्ने कुरा चाहिँ अब हामीले चाहिँ भोलि चाहिँ थाहा पाउँछौँ। यो भोलि नै फेरि चाहिँ 2788लाई चाहिँ ब्रेक गरेर माथि बस्थ्यो भने चाहिँ फेरि बुल रिज्युम हुन्छ, बुल रिज्युम हुन्छ। अन्यथा चाहिँ अब यहाँ क्यान्डलस्टिक प्याटर्नले सेल दिइरहेछ, हामीले चाहिँ बुल बुल भनेर चाहिँ पोजिटिभ भनेरै पनि बस्न सकिन्न। मात्र एउटा कुरा पोजिटिभ कुरा के छ भन्दा 2744को लेभलमा टिक्यो भने चाहिँ हामी पोजिटिभ चाहिँ हुन सक्छौँ है त। फिबोनाकीको 2744को लेभल भनेको एकदम स्ट्रङ, पहिला चाहिँ स्ट्रङ रेजिस्टेन्स थियो नि त, योभन्दा माथि जान सकिरहेको थिएन बजार। जब यसले ब्रेक आउट दिइसकेपछि अनि चाहिँ यसरी माथि गएर बस्यो भने अब यसलाई जसरी काट्न गाह्रो भएको थियो, अब यो एरियालाई पनि काट्न त्यस्तै गाह्रो हुन्छ क्या। यो एरियालाई काट्न पनि त्यस्तै गाह्रो हुन्छ। 2788को लेभललाई काट्न निकै गाह्रो छ भने फेरि यो 2744मा आएर माथि जान सक्छ। अब यो त्रिपल टप जस्तो भइसकेको छ यहाँ है, त्रिपल टप जस्तो भइसकेको छ भने यसमा चाहिँ अलिकति यहाँ यो ठाउँमा चाहिँ सेलिङ चाहिँ बढी छ जस्तो देखिन्छ है त। यो 2744 भन्दा 2788मा बढी सेलिङ भएको जस्तो देखिन्छ र यो सेलिङ प्रेसरलाई 2744ले ठेक्न सक्छ या सक्दैन हामी भोलिका दिनमा हेरौँला। हामी 2744सम्म चाहिँ गिरावट भए पनि हामी चाहिँ नेप्सेमा पोजिटिभ भएर बस्न सक्नुपर्छ फिबोनाकीको पर्सपेक्टबाट है त। क्यान्डलस्टिक प्याटर्नलाई स्ट्रङली फलो गर्ने साथीहरूले चाहिँ आज सेल सिग्नल जेनेरेट भएको छ, भोलि बढ्यो होला तपाईँहरू बेच्ने हो, निस्किने हो होइन। अन्य इन्डिकेटरहरू र फिबोनाकीलाई चाहिँ तपाईँहरूले युज गर्नुहुन्छ भने तपाईँहरूले अब कन्फर्मेसन एक्जिटको लागि अब 0.61लाई चाहिँ ब्रेकडाउन दिएर तल गयो अथवा 2744लाई ब्रेकडाउन गरेर तल गयो भने मात्रै हामी चाहिँ के हुन्छौँ, नेप्सेमा नेगेटिभ हुन्छौँ र एकपटक फेरि 2680को लाइनतिर मात्र हामी पर्खिन्छौँ है त। ल, गप्पी मल्टिपल इन्डिकेटरबाट सेल सिग्नल चाहिँ अब क्यान्डलस्टिक प्याटर्नमा सेल सिग्नल जेनेरेट भए पनि यो रातो लाइनहरूभन्दा माथि नै छ भने अब त्यति नेगेटिभ भइसकेको छैन। भोलि यसले चाहिँ सबै लाइनहरूलाई ब्रेक डाउन दिएर तल आयो भने नेप्से नेगेटिभ हुनेछ। अहिलेसम्म चाहिँ नेगेटिभ भइसकेको छैन। त्यस्तै गरेर विलियम एलिगेटरबाट नेप्से चाहिँ माथि नै सस्टेन भएको कारणले गर्दाखेरि नेगेटिभ छैन, पोजिटिभ छ। भोलिको क्यान्डल योभन्दा तल आयो भने नेप्से फेरि नेगेटिभ हुनेछ भने भोलि नै फर्किएर माथि गयो भने, भोलि नै फर्किएर नेप्से माथि गयो भने पोजिटिभ हुनेछ। स्टिक प्याटर्नबाट नेगेटिभ बने तापनि मुभिङ एभरेजबाट पोजिटिभ देखिँदैछ। यो 50 डेको मुभिङ एभरेजलाई 9 डेको मुभिङ एभरेजले तलबाट काट्दैछ भने यो 21को डेको मुभिङ एभरेज पनि माथि माथि सर्दैछ र यो 50 डेको मुभिङ एभरेज यसरी सिधा तल थियो भने अब बिस्तारै टर्न हुँदैछ भनेपछि अब यो मुभिङ एभरेज पर्सपेक्टिभबाट चाहिँ पोजिटिभ भएको देखिन्छ फेरि नेप्से है।
जब चाहिँ भोलि चाहिँ ग्रिन क्यान्डल बन्यो भने यस्तो सिनारियो बन्नको लागि नेप्से अलिकता घट्नुपर्छ, बढ्नुपर्ने हुन्छ। अनि बल्ल यी लाइनहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो खालको चाहिँ सिनारियो हुन्छ है। भने मुभिङ एभरेज पर्सपेक्टिभबाट चाहिँ राम्रो बन्दै गइरहेको देखिन्छ है। कम्ती पनि यसले यो भनेको कति हो, 21 भनेको 2749 छ होइन, फिबोनाकीबाट 2744 थियो भने त्यो 2744को लेभललाई पनि स्ट्रङ सपोर्ट बनाएको छ र 21 दिनको मुभिङ एभरेज पनि यही 2749को लेभलतिर बसिरहेछ भनेपछि यो किन बढ्न सकिरहेछ भने त्यो साइकोलोजी पोइन्ट चाहिँ त्यो छ, केही न केही छ भनेपछि अब क्यान्डलहरू तल आउने, यो 21 दिनको मुभिङ एभरेज माथि जाने र जहाँ चाहिँ 21 दिनको मुभिङ एभरेजले सपोर्ट लगेर बढ्न थाल्छ त्यसपछि मात्रै नेप्से चाहिँ बढ्न सक्ने देखिन्छ है त मुभिङ एभरेजबाट। र 50 दिनको मुभिङ एभरेज, 9 दिनको मुभिङ एभरेज र 200 दिनको मुभिङ एभरेज चाहिँ पोजिटिभ छ र यो 21 दिनको मुभिङ एभरेज चाहिँ अलिकति माथि सर्न सकेको छैन। यति मात्रै कुरा हो। भोलिको दिनमा नेप्से चाहिँ भोलि चाहिँ घटे पनि यो चाहिँ माथि सर्नेछ, बढे पनि माथि सर्नेछ भनेपछि यसलाई चाहिँ सपोर्ट लगेरै अब नेप्से चाहिँ माथितिर जान सक्ने देखिन्छ मुभिङ एभरेजबाट। ल, बोलिन्जर ब्यान्डबाट यो अप्पर ब्यान्डलाई यसले रेजिस्टेन्स बनायो, माथि धकल्न सकेन, वाकिङ विथ the band हुन्छ कि भन्ने थियो, त्यो हुन सकेन भने 2752बाट चाहिँ सपोर्ट लगेर माथि फर्किनु पर्ने हुन्छ। बाट फर्किन थाल्यो भने फेरि पोजिटिभ हुनेछ नेप्से भने 2752लाई ब्रेकडाउन दिएर तल आयो भने बोलिन्जर ब्यान्डबाट नि नेगेटिभ हुनेछ। म्याक्डीले सामान्य ट्रेन्ड लुज गरेको छ, ओबिबीबाट चाहिँ पैसा चाहिँ निस्केको देखिन्छ। यो भनेको profit book, clear cut profit book चाहिँ देखिन्छ है। इन्डिकेटर वाइज नेगेटिभ भइसकेको छैन, ट्रेन्ड चाहिँ लुज गरेको देखिन्छ। र अब बोलिन्जर ब्यान्डमा पनि त्यही 2750 52 होइन, त्यसपछि गएर मुभिङ एभरेजको 21 डेको पनि त्यही 50 52। सबैभन्दा स्ट्रङ भनेको त फिबोनाकीको 2744 लेभल नै स्ट्रङ छ भनेपछि त्योसम्मको चाहिँ गिरावटलाई चाहिँ अब हामी एक्सपेक्ट गर्न सक्छौँ। यदि बुल स्ट्रङ हो भने भोलि नै के गर्नु पर्यो भन्दाखेरि यो दुईवटा क्यान्डलहरूलाई, यो डोजीलाई र यसलाई चाहिँ के गर्नु पर्यो, यसले चाहिँ इन्भ्यालिड गराउनु पर्यो भोलि। होइन भने चाहिँ अब 2744सम्मको गिरावटसम्म चाहिँ अब फेरि पर्खिनु पर्ने देखिन्छ है त टेक्निकल एनालाइसिसबाट। भोल्युम प्रोफाइलबाट चाहिँ क्लियर कट 2720सम्म आउन सक्ने देखिन्छ यो फेरि, किन भन्दा यो ठाउँमा टर्नओभर छैन, यसलाई चाहिँ ब्रेकआउट चाहिँ आज दिएको छ, तर चाहिँ भोलि चाहिँ माथि गएर बस्यो भने समस्या भएन, तर भोलि तल आएर बस्यो भने अब फेरि समस्या हुन्छ है। अहिलेसम्म त किन भन्दा यसले सपोर्टले काम गरिरहेको थियो नि त, पहिला स्ट्रङ रेजिस्टेन्सको काम गरिरहेको थियो, हिजोसम्म सपोर्टको काम गरिरहेको थियो, आज चाहिँ यसले ब्रेक डाउन दिदियो भने चाहिँ डाउन दियो भने त भोलि योभन्दा तल बस्यो भने त 2720सम्मको गिरावट चाहिँ अब फेरि एक्सपेक्ट गर्न सकिने भयो भोल्युम प्रोफाइलबाट। भनेपछि ल रेन्ज भोल्युम प्रोफाइलबाट 2720, फिबोनाकीबाट 2744, मुभिङ एभरेज र बोलिन्जर ब्यान्डको मिड ब्यान्डबाट 2752को लेभलबाट जुन ठाउँबाट पनि नेप्से चाहिँ अब फर्किन सक्छ। प्रोफिट बुक छ भने प्रोफिट बुक गर्ने, भोलि बढेको बेलामा प्रोफिट बुक गर्न सक्छौँ, छैन भने अब तत्कालै सेलिङ गर्नु परेन। एउटा मुख्य कुरा के भन्न चाहन्छु भने यदि बुल आउने नै हो, बुल चाहिँ तत्काल आउने नै हो भने भोलि तत्कालै के हुनु पर्यो भन्दाखेरि यो एरिया जुन छ यो एरियाबाटै नेप्से फर्किनु पर्यो। यो आजको रातो क्यान्डललाई 13 अङ्कको गिरावट प्लस भोलिको यो गिरावट बराबर चाहिँ नेप्से चाहिँ बढ्नै पर्ने हुन्छ। भोलि 2800को लेभलमा त नेप्से पुग्नै पर्छ भनेको त्यो भनेको करिब करिब 40 अङ्कको वृद्धि भएपछि मात्रै हामी नेप्सेमा थप पोजिटिभ हुनेछौँ, होइन भने अब हामी नेप्सेको बुलिस यात्रामा चाहिँ केही ब्रेक लागेको चाहिँ भनेर हामी भन्नेछौँ र त्यही अनुसारको अब आफ्नो रणनीति गराउनेछौँ। प्रोफिट बुक गर्ने हो कि स्टप लसको नजिक आउन थाल्यो भने स्टप लसतिर ध्यान दिने हो कि के गर्ने हो भने हामी त्यतातिर जानेछौँ। भने भोलि चाहिँ 40 अङ्क अथवा 30 देखि 40 अङ्कको वृद्धि भयो भने मात्रै हामी के हुनेछौँ भने बुलिस हुनेछौँ है त साथीहरू। ल आजको टेक्निकल एनालाइसिस हामी यति गरौँ। कमल लामिछाने सरबाट सिबिबिएल 850को डब्लुसिसी छ, विन टु सेल भन्नुभएको छ होइन। सिबिबिएल हेरौँ भनेको 920 भन्दा तल नआउँदासम्म तपाईँ होल्ड गर्नुहोस् र टार्गेट त सिबिबिएलको यही 990 भनेपछि 1000सम्मको टार्गेट त राख्नै पर्यो है। ल 1000सम्मको टार्गेट राखेर बस्नुहोस् र 920 भन्दा तल आयो भने स्टप लस गरेर फेरि यो लेभलमा 800 80तिर किन्ने गरी चाहिँ तपाईँ बस्न सक्नुहुन्छ है। यो क्लियर कट देखिएको छ, यसमा केही पनि अरू गर्नै पर्दैन। सोबिता कार्कीबाट तपाईँको एनालाइसिस राम्रो लाग्छ, एसएमएचएलको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ होइन। ल, एसएमएचएलको समग्रमै भनिदिन्छु म। सिमेट्रिकल ट्रायङ्गल बनेको थियो, यो बढिरहेछ होइन, लो चाहिँ माथि माथि सर्दै गएको छ भने यो अब पोजिटिभै भएर हेर्न सकिन्छ है। यसमा तपाईँहरूले अब यसमा मुभ आयो भने तत्काल 600सम्मको मुभ आउन सक्छ, त्यो हेर्नु पऱ्यो। र यसको साथसाथै 480भन्दा तल आयो भने चाहिँ फेरि यो ठाउँमा हेर्नुपर्ने हुन्छ होइन, 435तिर हेर्नुपर्छ। 480भन्दा तल नआउने बेलासम्म होल्ड गर्नुहोस् र 600को चाहिँ टार्गेट राख्नुहोस् है त, तत्काल सर्ट टर्मको टार्गेट यो राख्नुहोस्। र यसले चाहिँ पोजिटिभ सिनारियो चाहिँ बनाइरहेछ, किन भन्दाखेरि योमा बटम लगाइसक्यो, त्यसपछि यहाँ लो बनायो, यो लोभन्दा तल आउन सकेको छैन, लो माथि माथि सरेको छ भने यसमा चाहिँ बायरहरूले पेल्दै पेल्दै माथि लगेको देखिन्छ, सेलरहरू कमजोर भएको देखिन्छ होइन, कमजोर भएको देखिन्छ। सेलिङ त छ तर बायरको तुलनामा सेलिङ कमजोर भएको देखिन्छ भने यो चाहिँ जति बेला पनि माथि जान सक्छ, बाई पोजिसन पनि लान सक्नुहुन्छ है त एसएमएचएलमा। धर्मराज पौडेल सरबाट बन्दीपुर भन्नुभएको छ, सेलिङ देखिरहेछ, यहाँ पनि ठुलो ठुलो क्यान्डल बनेको थियो, त्यसपछि तल झऱ्यो अनि मात्रै माथि मुभ देखियो भनेपछि अहिले यो लेभलमै आएर यसमा चाहिँ सेलिङ देखिएको छ भने ल यसमा चाहिँ आत्तिनु परेन। 774मा एकदम स्ट्रङ भोल्युम छ, त्यसपछि योमा पनि एकदम स्ट्रङ भोल्युम छ, यसलाई चाहिँ ब्रेक गऱ्यो भने बढीमा आएपछि 774सम्म आउने हो, योसम्म आयो भने तपाईँहरूले चाहिँ यसमा के गर्न सक्नुहुन्छ भने चाहिँ किता थप्न सक्नुहुन्छ। यो 0.38लाई ब्रेक गरेर माथि जान सकेन, 38%लाई ब्रेक गरेर माथि जान सकेन, यो फेरि यही 50 लेभलमै आउन सक्छ होइन। प्रोफिट छ भने प्रोफिट बुक गर्नुहोस्, अथवा तपाईँ घाटामै हुनुहुन्छ भने योसम्म चाहिँ वेट गर्न सक्नुहुन्छ है त। योसम्म आउँदा पनि नआत्तिनु होला, यो तल जाँदैन, योबाट माथि नै जान्छ है। र तपाईँले यहाँ किने पनि यहाँ किने पनि यही 1000सम्मकै टार्गेट राख्नु होला, योबाट माथि 1000 पुग्छ, ढिलो चाँडो चाहिँ यो पुग्न सक्ने देखिन्छ है त। 0.5बाट चाहिँ बढेर माथि जान सक्छ। त्यसपछि बिएचएल भन्नुभएको छ एकजना सरले। बिएचएल त अब मैले पनि लगेको स्टक हो यो, हेर्नुहोस् बिएचएल। तर बिएचएलमा एउटा कुरा के देखिएको छ भने यो 228मा एकदम स्ट्रङ रेजिस्टेन्स बनाएर बस्दैछ क्या यो। यो लेभललाई यसले ब्रेक आउट गर्न सकेको छैन। हेर्नु, म यसरी यो ट्र्याक गरेरै बसिरहेको छु बिएचएललाई। पिओसी लेभल चाहिँ यो छ, हेर्नुहोस् माथि छ यसको पिओसी 265 त मस्तले पुग्छ, यो कहिले पुग्छ थाहा भएन, तर भ्यालु एरिया लोको आसपासमा छ भने यसले चाहिँ 200लाई ब्रेक गरेर तल आयो भने हामी नेगेटिभ हुने हो, होइन भने त्यति बेलासम्म वेट गर्नै पर्ने हुन्छ। र 225लाई ब्रेकआउट दिएको भोलिपल्टबाटै यसको चाहिँ मुभ चाहिँ 280सम्मको मुभ चाहिँ आउँछ भन्ने मेरो अनुमान छ। मात्रै यसले 225भन्दा माथि गएर बस्न सकेको छैन है त। त्यसपछि एनटिसीको बारेमा पनि सोध्नु भएको रहेछ, एनटिसी होल्ड कि सेल भनेर सोध्नु भएको रहेछ होइन। तेज केसीबाट होल्ड कि सोल्ड रहेछ, पर्ल अर्यालबाट चाहिँ एनटिसी मात्र लेख्नु भएको छ होइन। तपाईँहरूको समग्रमा म एनटिसीको बारेमा भन्छु है त। एनटिसीको त तपाईँहरूलाई न्युज थाहा भइसक्यो होला, यसमा सप्लाई आउँदैछ भन्ने कारणले गर्दाखेरि यो घटेको हो। 890सम्म पुग्न सक्छ, त्यति बेला सेलतिर हेर्नु होला। यो चाहिँ 808मा आउन सक्ने देखेको छु है मैले। यसमा चाहिँ सप्लाई आउँछ भन्ने कुरा सबैलाई थाहा भइसकेको छ र मान्छेहरू पनि त्यही तरिकाले निस्किरह। ल अन्तमा हामी ब्रोकरको समरी हेरौँ है त। आज सबैभन्दा बढी कारोबार गर्ने 77 नम्बर ब्रोकरबाट 50.45%को सेल छ, 58बाट 50.34%को बाई छ, 34बाट 53.14%को सेल छ, 49बाट 57.18% बाई छ, 42बाट 54.18% बाई छ, 44बाट 62.39% सेल छ, 45बाट 51.01% सेल छ, 57बाट 57.13% सेल छ, 48बाट 52.78% बाई छ, 38बाट 61.73% सेल छ। आज 6वटा ब्रोकरहरूबाट सेल छ भने 4वटा ब्रोकरहरूबाट बाई देखिन्छ। समग्रमा बाई र सेल बराबरै जस्तो देखिन्छ। ल हस् त साथीहरू, आजको नेप्से अपडेट यहीँ सकाउन चाहन्छु। नमस्कार, धन्यवाद।